दक्षिणकाली नगरपालिकाको सहकार्यमा नेपाल तामाङ घेदुङ दक्षिणकाली नगर समितिले तामाङ समुदायको राष्ट्रिय पर्व सोनाम ल्होछार तथा पर्यटन वर्ष 2020 को अवसरमा आयोजना गरेको वृहत सांस्कृतिक कार्यक्रम भव्यताका साथ सम्पन्न भएको छ। तामाङ समुदायको कला र संस्कृति जगेर्ना गर्ने उद्देश्यले आयोजना गरेको यस कार्यक्रममा बागमती प्रदेशका उपसभामुख राधिका तामाङ प्रमुख अतिथि हुनुहुन्थ्यो भने विभिन्न संघ संस्थाका अतिथिहरू समेत उपस्थित भएका थिए। वृहत सोनाम ल्होछार सांस्कृतिक कार्यक्रमका लागि नगरपालिकाको कार्यालय लगायत ओडाहरू समेत विदा गराएको जानकारी नगर प्रमुख मोहन बस्नेतज्यूले राख्नु भएको थियो भने सम्पूर्ण जातजातिहरूको कला र संस्कृति बचाउनको लागि नगरबाट विभिन्न कार्यक्रमको लागि बजेट छुट्याएको कुरा समेत नगर प्रमुख बस्नेतज्यूले शुभकामना मन्तव्यको क्रममा राख्नु भएको थियो।
आज सिङ्गो दक्षिणकाली नगरपालिकामा हामीले सार्वजनिक बिदा गरेर सोनाम ल्होछार कार्यक्रमलाई शुभकामना दिने कार्यक्रम हामीले गरेको छौँ र यो आजको दक्षिणकाली नगरपालिकाभित्र सिंहदरबारको अधिकार आफ्नो घर घरमा आएको कारणले आज हामी सार्वजनिक बिदा दिनको लागि हामी सफल भयौँ र यो नै एउटा हाम्रो सफलता हो। र त्यसैले आजको यो कार्यक्रममा हामीले सोनाम ल्होछार भव्य र सभ्य रूपमा मनाएर आफ्नो जातीय संस्कार मात्र नभइकन एउटा राष्ट्रिय धर्म संस्कार बचाउने एउटा प्रमुख उद्देश्य राखेर हामीले यो कार्यक्रम मनाउँदै गरेको छौँ। र यो कार्यक्रम मनाउँदै गर्दा नेपाल सरकारले एउटा पर्यटकीय वर्षको रूपमा भिजिट 2020 भनेर चाहिँ जुन एउटा कार्यक्रम अगाडि सारेको छ र यही कार्यक्रमलाई बल पुग्ने गरी हामीले समस्त जात जाति भाषाभाषी सबैले आफ्नो वडा वडामा आफ्नो टोल टोलमा भएका धर्म संस्कृति र सबै पर्वहरू मनाएर पर्यटकहरूलाई भित्राउनको लागि यसै गरी कार्यक्रम मार्फत हामी अगाडि बढ्नुपर्छ र यो नै हाम्रो चाहिँ दायित्व हो। र त्यसैले आजको यो कार्यक्रममा समस्त आदरणीय दाजुभाइ दिदीबहिनीहरू र सबै नगरवासीहरूलाई सोनाम ल्होछारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै।
मन्तव्यकै क्रममा नगर उपप्रमुख बसन्ती तामाङ डङ्गोलज्यूले तामाङ समुदायको परिचय सहित तामाङ कला र संस्कृतिको बारेमा बताउनु भएको थियो। कार्यक्रममा प्रमुख अतिथि राधिका तामाङज्यूले पनि तामाङ समुदायको बारेमा प्रश्न पार्दै शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो।
नेपालको सन्दर्भमा धेरै तामाङ समुदायले मनाउने सोनाम ल्होछारको अवसरमा आयोजित कार्यक्रम भएको कारणले गर्दा म विशेष गरी यो कार्यक्रमको सम्पूर्ण आयोजक मित्रहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा जिवालो मुसा वर्ग भनेर पनि हामीले भन्ने गरेका छौँ। यो वर्षको अवसरमा सम्पूर्ण महानुभावहरूमा विशेष गरी सोनाम ल्होछार मान्ने तामाङ समुदाय मात्रै छैन, थुप्रै थुप्रै जनसमुदायहरू हुनुहुन्छ। म सबैलाई ल्होछारलाई ज्याबडनबा शुभकामना दिन चाहन्छु।
कार्यक्रमलाई औपचारिक र अनौपचारिक रूपमा छुट्याएको थियो भने अनौपचारिक कार्यक्रममा पहिलो नेपाल आइडल बुद्ध लामा, नेपाल तामाङ घेदुङ सांस्कृतिक समाजका कलाकारहरू, विभिन्न राष्ट्रिय कलाकारहरू लगायत स्थानीय कलाकारहरूले आफ्नो कला प्रस्तुत गरेका थिए। कार्यक्रममा साँझसम्म पनि कलाकारहरूको प्रस्तुति हेर्न दर्शकहरूको बाक्लो भिडभाड रहेको थियो।